नमस्ते, म डाक्टर नवीन कुमार कर्ण, यस neuro cardio and multi speciality हस्पिटलमा हाड जोड्नी तथा नसा रोग प्रमुखको रूपमा कार्यरत छु। ओस्टियोपोरोसिस भनेको बेसिकली हड्डीको घनत्व घट्नु हो, हैन? हड्डी खिने भनेको एउटा एज सर्टेन भएपछि हुने हो। अब अस्टियोपोरोसिसको बेसिकली फोकस सिम्पल लेम्यान टर्ममा बुझाउने हो भने जस्तै अब दुईजना बिरामी छ, हैन, बाथरुममा स्लिप भयो, अब ठ्याक्क त्यही भेलोसिटीले चोट लागेको सबै भएको हो, एकजनाको हड्डी भाँचिन्छ, एकजनाको भाँचिँदैन। अब त्यो एज ग्रुपमा जसको हड्डी कमजोर हुने भयो उसको फ्र्याक्चर हुने भयो, जसको हड्डी बलियो नै छ उसको फ्र्याक्चर भएन। भनेपछि अस्टियोपोरोसिसले यो हड्डीको घनत्वको बारेमा बताउँछ कि तपाईँको बोन कति स्ट्रङ छ, त्यो घट्दै जानु भनेको त्यो ओस्टियोपोरोसिस हुँदै जानु हो।
यो कुन उमेर समूहकोलाई चाहिँ बढी हुने गर्छ यस्तो समस्या?
ओस्टियोपोरोसिस ग्रेजुअली हामीले यसरी ब्रडली भन्दाखेरि दुई थरीको हुन्छ। एउटा उमेर जसलाई सेनाइल ओस्टियोपोरोसिस भन्छौँ, एउटा सर्टेन एज पछि हैन, 40 पछि हाम्रो बोनको क्वालिटी घट्दै जाने हो र धेरै जति जति उमेर बढ्दै गयो त्यति त्यति हुने हो। अर्को भनेको पोस्ट मेनोपजल भन्छ, त्यो चाहिँ महिनावारी सुकेपछि महिलाहरूमा हुने हो। त्यो चाहिँ त्यो हर्मोनहरूको डेफिसियन्सीले गर्दा हड्डी कमजोर हुँदै जाने हो। र तेस्रो एउटा अर्को कारण पनि इम्पोर्टेन्ट छ, त्यो भनेको कस्तो हो भने धेरै आजकल हेर्ने हुन्छ धेरै बिरामीहरूलाई औषधिको सेवन गर्नुपर्ने हुन्छ, त्यसमा एउटा कर्टिकोस्टेरोइड हुन्छ, क्यान्सरको लागि ट्रिटमेन्टहरू किमोथेरापीहरू चल्छ, त त्यो औषधिहरूले पनि हड्डीको घनत्वलाई घटाउँदै जाने हो।
यो डाक्टर साहब, जस्तो यदा कदा सुनिन्छ यो चाहिँ पुरुषभन्दा महिलामा बढी यो समस्या देखिन्छ भनेर, के यसमा सत्यता छ?
हो, महिलामा धेरै हुने कारण के हो भने जस्तै कि एउटा एज भयो होइन, अब एज त दुवैको लागि कमन भयो, पुरुषको लागि पनि भयो महिलाको लागि पनि भयो, सर्टेन 40 कटेपछि हुने भयो। तर महिलामा के भयो भने एउटा महिना मेनोपज भएपछि महिनावारी रोकिएपछि एकदम अल अफ अ सडन एउटा चेन्जेस आउँछ क्या, यो हर्मोनल चेन्जेसहरू, त्यसले गर्दा झन् त्यो बोनलाई झन् विक बनाउँदै जान्छ। त्यसैले नै चाहिँ अहिले महिलामा यसको रिस्क धेरै हुने कारण भनेको त्यो पनि हो।
यो ओस्टियोपोरोसिस हुँदा चाहिँ कुन भागको हड्डी चाहिँ बढी कमजोर देखिन्छ देख्दाखेरि?
बेसिकली सबभन्दा कमन हामी डे टु डे प्र्याक्टिसमा हेर्ने भनेको चाहिँ यो रिस्टको फ्र्याक्चर हो होइन, यो डिस्टल इन रेडियस भन्छ, कोलिज फ्र्याक्चर भन्छ, धेरै कमन हो। अर्को भनेको स्पाइन हुन्छ ढाडमा। अब ढाडमा कस्तो हो भने फ्र्याक्चरै नभइकन पनि अब जस्तै हेर्नुभयो भने अलिकति हजुरआमाहरू ओल्ड एजमा होइन 70-80 वर्षको उहाँको हाइट घट्दै जान्छ, हाइट घट्दै जानु कुप्रुक्क पर्दै जानुहुन्छ। यसको मेन कारण के हो भने यो मेरुदण्डको हड्डी चाहिँ यो धस्दै धस्दै गरे त्यसको हाइट कम हुँदै गएपछि वेट पनि कम भयो, हाइट पनि कम भयो र अलिकति बिरामी यस्तो कुप्रुक्क परेर पर्न गयो, त्यो भयो मेरुदण्डको हड्डी भयो। त एउटा पहिलो मैले डिस्टल इन रेडियस भने, दोस्रो मेरुदण्डको भनेर, तेस्रो भनेको यो पुट्ठाको हड्डी भन्छौँ, फ्र्याक्चर नेक अफ फिमर या इन्टरट्रोक्यान्टिक। जस्तै बुढो आमाहरू कतै बाथरुममा लड्नुभयो भने यहाँको फ्र्याक्चर धेरै कमन छ। यो तिनवटा एरियामा धेरै नै फ्र्याक्चर हुन्छ।
जस्तो यसको उपचार पद्धति कस्तो छ, यो पूर्ण रूपमा निर्मूल हुन्छ हुँदैन, के छ यसको?
हजुर, यसलाई त सबभन्दा अलिकति प्रिभेन्सन चाहिँ धेरै यसको इम्पोर्टेन्ट छ। तपाईँ जोगाउन सक्नुभयो भने धेरै राम्रो। जस्तै हामीलाई थाहा छ कि एउटा सर्टेन एज पछि हुने हो भने त्योभन्दा पहिला नै अलि प्रिकसन्स लिनु पर्यो। यदि भइ नै हाल्यो भने त्यसको उपचार पद्धति छ। उपचारमा हामी पहिला औषधिहरू दिन्छौँ, औषधिको मात्राले बोनको घनत्वलाई बढाउने खोज्छौँ, डायटरी करेक्सन भन्छौँ, खानपिनमा यो यो खानुहोस् यो यो नखानुहोस् भनेर अलिकति बोनलाई स्ट्रङ गर्न सकिन्छ र तेस्रो चाहिँ एक्सर्साइजबाट गर्न सकिन्छ।
डाक्टर साहब, जस्तो यो ओस्टियोपोरोसिसको आइडेन्टिफाई गर्न चाहिँ कस्ता उपकरणहरू प्रयोग गरिन्छ, के मार्फत चाहिँ थाहा हुन्छ कि यो ओस्टियोपोरोसिस भएको छ भनेर?
अब जस्तै यसमा तपाईँ सबभन्दा युजुअल हामीले गर्ने भनेको एक्सरे हो होइन। अब एक्सरेबाट जुन हड्डीको घनत्व कतिको ड्यामेज भयो भनेर हेर्नको लागि देख्न त देख्छ, तर 30% भन्दा धेरै हड्डी कमजोर भइसकेछ भने मात्र एक्सरेमा देख्छ, त्यति बेलासम्म धेरै ढिलो भइसकेछ। त्यसैले आजकल नयाँ प्रविधिहरू आएको छन्, त्यसमा चाहिँ एउटा डेक्सा स्क्यान भनेर सुन्नुभएको होला। यो चाहिँ बोनको घनत्वको बारेमा बताउँछ कि यसले तपाईँले कतिको रिस्क छ त, भोलि गएर फ्र्याक्चर हुने रिस्क कतिको छ भन्ने त्यो आइडेन्टिफाई गरिदिन्छ। डेक्सा स्क्यानमा एउटा टी स्कोर र जेड स्कोर भनेर हुन्छ, त्यो क्यालकुलेट गरेर हामी पहिला नै प्रेडिक्ट गर्न सक्छौँ कि तपाईँको फ्र्याक्चर हुने रिस्क कस्तो छ भनेर। डेक्सा स्क्यान भनेको त्यो त्यही जुन हामीले अघि भने बोनको मिनरल डेन्सिटी कतिको छ त भन्ने स्कोरिङ गर्छ। अब यसको फाइदा भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको दुई चारवटा कन्डिसन्सहरूमा धेरै नै इम्पोर्टेन्ट हुन्छ। एउटा हुन्छ कि तपाईँको अब यत्तिकै कोही मान्छे सर्टेन एज भएपछि तपाईँ चाहनुहुन्छ कि तपाईँको रिस्क कतिको छ त फ्र्याक्चर हुने या आफ्नो बोनको क्वालिटी कस्तो छ त त्यो एसेस गर्न सकिन्छ। अर्को कुनै बिरामी अलरेडी नै पहिलादेखि नै डायग्नोसिस भयो कि उहाँको हड्डी कमजोर छ र उहाँ ट्रिटमेन्ट लिँदै हुनुहुन्छ, त्यो ट्रिटमेन्टको कतिको इफेक्टिभ छ त, त्यो औषधि खाएर कतिको बलियो भयो भएन त्यो एउटा एसेस गर्नको लागि भयो। तेस्रो मैले अघि भने कि धेरै अलरेडी नै के अरे सर्टेन मेडिसिनमा हुनुहुन्छ, जस्तै कर्टिकोस्टेरोइड बाथको बिरामीले धेरै लामो समय लिन्छन् या एन्टी क्यान्सर ट्रिटमेन्टहरू हुन्छ, त्यसले गर्दा त्यो हड्डीलाई कतिको ड्यामेज गर्यो त त्यो पनि एसेस गर्न सकिन्छ। चौथो भनेको अब जस्तै कहिलेकाहीँ हामी फ्र्याक्चर भयो भने हड्डी फिक्स गर्छौँ। हड्डी फिक्स केले गर्छौँ भने स्टिल लगाउँछौँ या रिप्लेसमेन्ट गर्छौँ, जोइन्टलाई चेन्ज गर्छौँ। अब त्यो हड्डीमा त्यति दम छ कि छैन त्यो स्क्रूलाई थाम्नको लागि, नभए त त्यो केकमा लगाए जस्तै स्क्रु त त्यो हल्लियो भने त मतलब भएन, आखिर त बोनले थाम्नु पर्यो। त त्यस्तो अवस्था के छ त्यो कन्फर्म गर्नको लागि हामी डेक्सा स्क्यान गर्ने गर्छौँ।
जस्तो डाक्टर साहब, यो न्युरोमा चाहिँ हिप नी ट्रान्सप्लान्टहरू सम्भव छ?
हो, हामी रुटिनली गर्दैछौँ होइन। हामी त अब total knee replacement, total hip replacement धेरै पहिलादेखि नै गर्दैछौँ, 10-12 वर्षदेखि नै। अब आएर त हामी रिभिजन पनि गर्न थाल्यौँ। रिभिजन हिप रिप्लेसमेन्ट कस्तो भयो भने एकपल्ट जोइन्ट रिप्लेसमेन्ट गरिसक्यो भने त्यसमा केही कारणवश केही डिफेक्ट भयो, अब धेरै कारणहरू हुन्छ। अब जस्तै त्यसले थाम्ने भनेको 10 देखि 15 वर्ष हो, त्यो पछि आएर त्यो आफै नै विक हुँदै जान्छ। त्यस्तो केसहरूमा हामीले त प्राइमरी भन्दा पनि यसले कम्प्लेक्स रिभिजन आर्थ्रोप्लास्टी साथसाथै अब अलरेडी पहिला त्यो भएको या कुनै अरू ठाउँमा सर्जरी गरेको र त्यो नभएर रिभाइज गर्ने कामहरू पनि हामी रेगुलरली नै गर्दैछौँ।
यसमा सक्सेस रेट कस्तो छ? बिरामीहरूको प्रतिक्रिया के पाउनु भएको छ?
हो, यसमै मैले के भन्न चाहन्छु भने एउटा जुन जनमानसमा के सोच छ भने यो रिप्लेसमेन्ट गर्यो भने त होइन, यो त चल्नै नसक्ने हुन्छ, पुरै ड्यामेजै हुन्छौँ, त्यो एउटा नकारात्मक मेसेज गएको छ क्या। त्यो एक्ज्याक्टली त्यो कुरा होइन, किनभने हामीले नी रिप्लेसमेन्ट कतिखेर गर्छौँ भने जतिखेर आवश्यकता छ। हामी सबै ट्राई गरिसक्यौँ, हामी औषधि दिइसक्यौँ, एक्सर्साइज गरिसक्यौँ, सुईको थेरापीहरू गरिसक्यौँ, सबै हारिसकेर मात्र हामीले यो सर्जरी अफर गर्ने हो। आउने बित्तिकै सुरुमा भन्दैनौँ। यदि त्यो हामीले गरेनौँ भने अल्टरनेटिभ भनेको बिरामीले पेन किलर खाएको खाइ गर्छ र पेन किलर खानाले के हुन्छ भने तपाईँको एउटा अब थाहा हुँदैन, एक त अल्सर हुँदै जान्छ पेटमा, अर्को किडनीमा असर पर्न जान्छ र त्यो सब कुराहरू मान्छे त्यो हेर्दैन, इन्डाइरेक्टली हेर्ने हो भने फेरि त्यो किडनी ड्यामेज भएर डायलासिसतिर गएर फेरि कता कता पुगिन्छ। त्यसैले यदि इन्डिकेटेड छ र आवश्यकता छ भने समयमै गरेको राम्रो हो र यसको डेफिनेटली आउटकम धेरै राम्रो छ। आजकल त total knee replacement, total hip replacement भनेको one of the best procedure मानिन्छ, बेस्ट सर्जिकल वर्ल्ड वाइड नै हो। यस्तो पनि होइन कि यतातिर मात्रै, जहाँ पनि युएस, युके, युरोपमा, अमेरिकामा जहाँ पनि धेरै नै सक्सेसफुल सर्जरी हो। त्यसैले यो यदि आवश्यकता छ, पहिला त इन्डिकेसन हुनु पर्यो, निड छ भने यो गराएको राम्रो हो, यसले पक्कै नै धेरै नै फाइदा गर्छ।
डाक्टर साहब, जस्तो यो ओस्टियोपोरोसिस कमजोर हुनेले के खाने नखाने सावधानीको उपायहरू चाहिँ के कस्ता रहेका छन्?
हजुर, यसको सावधानीमा एउटा हुने नदिनको लागि दुईटा इम्पोर्टेन्ट कुरा हो। एउटा चाहिँ हाम्रो खानपिनसँग रिलेटेड भयो होइन, अर्को भनेको एक्सर्साइज हो। अब खानपिनसँग रिलेटेड भन्ने हो भने हाम्रो खानाको मात्रामा चाहिँ जुन प्रोटिन धेरै इम्पोर्टेन्ट छ। प्रोटिन जस्तै हामीले सिम्पल कुरा भन्ने हो भने जस्तै ढलाई यदि गर्छौँ हामी घरको भने त्यहाँ छरहरू जस्तो लगाउँछौँ, त्यो भनेको प्रोटिन हो र माथिबाट सिमेन्ट हाल्ने भनेको क्याल्सियम र अस्टियो टिस्यु भन्छौँ। त्यसैले प्रोटिनलाई बनाउनको लागि ननभेजहरूले माछा मासुबाट प्रोटिन पाइहाल्नुहुन्छ, भेजहरूले चाहिँ सोयाबिन एउटा सबभन्दा राम्रो हो, प्रोटिन भयो, नट्स भयो, इभन यो ग्राउन्ड नट भयो, चिनिया बदाम भन्छौँ हामी, योहरू यसमा प्रोटिनको मात्रा धेरै हुन्छ। र त्यो माथि क्याल्सियम लेड आउट गर्नको लागि दुध र दुधबाट बनेको परिकार जसमा कि दुध, दही, मही, पनिर, छाछ, यसको जेको मात्रा पनि छ त्यो लियो भने त्यसले बोन स्ट्रङ हुन्छ। यो चाहिँ डाइटको लागि भयो होइन। अर्को एक्सर्साइजमा भनेको हामीले अलिकति इम्प्याक्ट एक्टिभिटी गर्नै पर्ने हुन्छ। त्यसमा जस्तै अब सकिन्छ घुँडाले एलाउ गर्छ भने जगिङ गर्न सकियो, होइन भने हतार हतार गरेर हिँड्ने र एउटा सर्टेन एक्सर्साइजहरू जुन घरमै बसेर गर्न सकिन्छ, ट्रेडमिल भयो, साइक्लिङ भयो, वेट छ भने वेट लिफ्ट। अब एक्टिभ हुनु धेरै धेरै जरुरी छ, मोस्ट इम्पोर्टेन्ट तपाईँ एक्टिभ हुनु पर्यो। बस्दा बस्दा कुनै अङ्ग चलेन भने विक हुँदै जान्छ। सेम यो अस्टियोपोरोसिसमा पनि हुन्छ, तपाईँ एक्टिभ हुनु भएन भने हड्डी कमजोर हुँदै जान्छ। त यो दुइटामा ध्यान दियो भने यसलाई बचाउन सकिन्छ।
हवस् त डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.